यो चाहिँ भेरी पुल रहेको छ है साथीहरू, ल हेर्नुहोस् त। कर्णालीका केही जिल्लासम्म चाहिँ सबै मान्छेलाई सहज तरिकामा चाहिँ यात्राको लागि चाहिँ सहज बनाउने पुल रहेको छ भने एकदमै यताको अवस्था हेर्नुहोस् त, यसरी चाहिँ टुटो लागिरहेको अवस्था छ चारैतर्फ होइन, यस्तो छ अवस्था होइन। पुल चाहिँ धेरै पुरानो भइसक्यो कि हेर्नुहोस्, अब यो मर्मत पनि गर्नुपर्ने जुन अवस्था पनि देखिएको छ जस्तो लाग्छ मलाई होइन, यस्तो भइरहेछ होइन। अनि यो तलको चाहिँ जब मान्छे मऱ्यो भने चाहिँ अन्तिम दाह संस्कारको लागि चाहिँ यो ठाउँमा चाहिँ जलाइन्छ, यो ठाउँमा चाहिँ ल्याइन्छ होइन। त्यसको लागि चाहिँ यो तलको एरिया राखिएको छ भने पुरा होइन। यो चाहिँ ठुलो भेरी भयो होइन। यो चाहिँ डोल्पा, रुकुम, जाजरकोट, हुम्ला के अरे सरी बाट आएको जुन भेरी चाहिँ यो रहेको छ भने मजाले है। यो चाहिँ हेर्नुहोस् यस्तो छ टक्क लगाएर। अब हाम्रो यात्रा आज दमकसम्मको रहेको छ, ट्याक्क लगाएर मजाले मजाले। हाम्रो प्रिय ह्यान्डसम सर हुनुहुन्छ, उहाँलाई चाहिँ म क्यामेरा देखाउन चाहँदैन किनभने उहाँ अनुहार नै कसै चिन्दैनन्। र यो बाइक पनि छ हाम्रो साथमा होइन, ट्याक्क लगाएर अब हामी जानुपर्छ है, ल जानुपर्छ अब मजाले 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 मजाले। यात्रा सुरु भयो हाम्रो, जाम let's go let's go. अब यात्रा सुरु भयो हाम्रो भेरी पुलबाट दमकसम्मको। ल हेर्नुहोस् यस्तो छ, यतिसम्म छ, आकाशमा टुटो लागिरहेछ मजाले मजाले। जाडो लास्ट जाडो छ है, यतिसम्म जाडो छ, यतिसम्म जाडो छ, जिन्दगी बिजोग छ। हेर्नुहोस् जिन्दगी यस्तो भइसक्यो हाम्रो, चिल जिन्दगी भनेको एकदम खत्तम जिन्दगी भयो। ल हेर्नुहोस् है, भनेपछि हेर्नुहोस् त यो पुल पनि आजभन्दा धेरै पुरानो पुल हो यो। हेर्नुहोस् है, यो चाइनाले बनाइदिएको पुल हो, के अरे पुल नै चाइनाले बनाएको पुल हो यो, चाइनाले बनाइदिएको पुल। हेर्नुहोस् यति पुरानो पुल हो यो। आज हाम्रो यात्रा मजाले जाँदैछौँ हामी, कहाँसम्म बस्ने आज भन्ने कुरा पनि हुन्छ मजाले है। अनि त्यस्तै छ जिन्दगी भनेको साथीहरू। ल त मजाले अब हामी लाग्यौँ